बस्नु है। ओहो लप्सी। हेलो एन्ड नमस्ते सबैजनालाई। आजको भिडियो चाहिँ सुरु हुँदैछ पोखराको लेकसाइड फेवातालदेखि। म 5 वर्षपछि आफूलाई भेट्न जाँदैछु। So I am excited. अनि छोरी चाहिँ पानी देखेर डराउँछ होला भनेको झन् एक्साइटेड देखेँ। अनि खुसी पनि छ जास्मिन पनि आफ्नो सानो हाथीसँग बसेर। अनि हामी चाहिँ आथीको रेस्टुरेन्ट पुगिसक्यौँ। त्यसपछि जास्मिन चाहिँ प्लेन चढ्ने भनेपछि बथेलले हल्लाउँदै हुनुहुन्छ। जास्मिन चाहिँ एकदम खुसी छ। ल प्लेन चढ्नको लागि चाहिँ यहाँ आउनुपर्छ यो टिपिकल रेस्टुरेन्टमा। मात्र रुसै तारोसी जास्मिन चाहिँ। अनि हामी चाहिँ आफूलाई भेटेर खानासाना खाएर तल झर्दैछौँ। अनि यो भिडियो चाहिँ मेरो बहिनीले गरेको, त्यही भएर भिडियो पनि उल्टो गरेर खिचिदिएको रहेछ। त्यही पनि मैले यो भिडियो राखिदिएँ, यो सम्झनाको लागि हो नि त। सो पछि गएर मैले हेर्न पनि मिल्छ, म नेपाल जाँदा कता कता घुमेको थिएँ भनेर म फेरि घर बस्दा हेर्न पाइन्छ। सो मैले यो भिडियो पनि राखिदिएछु। अनि यहाँ चाहिँ वे टु बोट लेखेको छ। बोटको लागि चाहिँ हामी तल झर्नुपर्छ। अनि यदि स्टुपा अथवा चाइनिज गुम्बा जाने हो भने चाहिँ माथि जाने हो। सो आफूले चाहिँ माथि जाने हो भनेर सोध्नुभयो। हामी चाहिँ अहिले आफूको घरबाट ओह्रालो झर्दै आफ्टर कति 5 इयर्स पछि होइन म चाहिँ। अनि त्यसपछि हामी हिँड्दैछौँ उकालोमा, ओह्रालो झर्दैछौँ। लाइभ होइन भाइ, यस्तो अब तेरो दिदी अब। अनि मेरो अघि अघि चाहिँ आजी अनि भाइले चाहिँ मेरो ब्याग बोकेर हिँड्यो। अनि भाइभन्दा अगाडि बहिनी छ, अनि फेरि आफै पनि हुनुहुन्छ, तर यहाँ भिडियोमा छेकिएछ है। जास्मिनले के खोजेको छ? जास्मिनले त्यहाँ यहाँ चाहिँ ऊ माथि एउटा लप्सीको बोट छ। अनि त्यो हामी यहाँ लप्सी खोज्छौँ क्या। यहाँ चाहिँ एउटा सानो कटेज छ है गाइस, बस्नु मन लाग्यो भने चाहिँ यहाँ हजुरहरू आउन सक्नुहुन्छ। लप्सी खोज्दै नानी छ अरे। यहाँ चाहिँ लप्सी यो चाहिँ लप्सीको ऊ पाइने ठाउँ हो क्या, चाहिँ लप्सी घारी हो यो। ऊ माथि लप्सी छ, लप्सीको बोट चाहिँ। ओ त्यो चाहिँ लप्सीको बोटै हो, त्यो चाहिँ लप्सीको बोट हो। खतरा खोलेको रहेछ त्यो माथि चाहिँ। अनि यहाँ चाहिँ टिप्दै होइन, उहाँ चाहिँ मेरो बुढो हो, कपाल यता यस्तो गर्नु त पुरा हुन्छ नि त्यो बिर्सिरहेको चाहिँ। मिठो हुन्छ नि होइन? ल आउनु आउनु हो, ल देखाउनु त। ल ल लप्सी एउटा भेट्यो है त्यहाँ। हो ल आउनु लिएर म यता उ गर्छु एकछिन। यसो हिँडेर क्या हामी चाहिँ आथा घर आएको। बाटो चाहिँ यस्तो छैन, यहाँबाट चाहिँ स्टुपा पनि जाने मिल्छ, स्टुपा चाइनिज गुम्बा। हाम्रो आधी जनताहरू चाहिँ उहाँ गइसक्यो। मेरो चाहिँ आज चाहिँ अलिक यो खोकीको प्रब्लम भएर अलि बोल्न सकिरहेको छैन है। यता चाहिँ कटेज रहेछ, यो चाहिँ कस्तो खतरा राम्रो कटेज बनाएको छ त।
यहाँ चाहिँ बस्न पाइन्छ, मिल्छ होइन, टक्क बेलुका बेलुका आउने, खाना खाने, बस्ने, यतै बस्ने, रमाइलो गर्ने ठाउँ हो त्यो चाहिँ। यता चाहिँ हाम्रो सोल्टी र मेरो भाइ छ। सुभाष सोल्टी, सुभाष सोल्टी, यता हेर्नुहोस् त। आज हामी तपाईँ कहाँ आउनुभएको अरे? ससुराली होइन? यताबाट चाहिँ चाइनिज गुम्बा जान मिल्छ होइन? यताबाट चाइनिज गुम्बा जाने हो। उता चाहिँ बहिनीहरू छन्। स्तुपा जाने बाटो होइन यो स्तुपा, स्तुपा यता स्तुपा सट्ट यता जाने बाटो, स्तुपा जाने बाटो ए होइन सर। यो पनि एउटा लज हो होइन, के हो चाहिँ काका त्यो के अरे यो? हँ? लिची हो? ए, हाम्रो काका ठक्कै लाग्यो अरे। ल ठिकै छ त नि। अनि आफै फल्छ है। यहाँ कफी रहेछ, यहाँ कफी गाडी रहेछ, यो चाहिँ कफी। ए पन्ध्र रहेछ यहाँ कफी। त्यो कटेजहरू राम्रो रहेछ। अँ भाइसँग यो घुम्न त टाइम एक दिनभरि लाग्छ। अर्को डुङ्गामा लाग्छ, तर डर हुन्छ, 2 दिन बजिसकेपछि हावाहरू आउँछ नि होइन काका? बोट स्टेसन रहेछ यो। टाढा छ नि बुढो होइन त? ऊ त तल्लै पुग्यो नि पर्छ, उता तल पुग्छ, यता माथि उता पछाडि छ, पानीभन्दा माथि छ। यसको मेन बुढो भनेको त उता पानीबाट आउने हो होइन काका? ऊ त मान्छे पौडेछ त ऊ। ऊ तालमा ऊ। ऊ उहाँ शिव, ऊ शिव कुटीको पछाडि मान्छे पौडिरहेको छ नि ऊ। पौडी हो। खै रहेछ पौडेको खै। कति मजाले पौडेको रहेछ ऊ। मजाले पौडेको है, जुम गरेर देखाइदिएको। ल कहाँ गयो यो ऊ चाहिँ? यो चाहिँ हाम्रो तारबराई मन्दिर। मन्दिर, अहिले हामी चाहिँ मन्दिर पुग्छौँ एकछिनपछि। खै हाम्रो आफू त आउँदै आएन त, लप्सी खोज्दै हुनुहुन्छ। यसो लप्सी लिएर आयो भने ठिक हुन्छ। हँ खोइ सबै कसो कराउँछ त? तै जे पाइ त्यही। कस्तो गर्छ रेस्टुरेन्ट ल? सर्प कराउँछ भनेर भन्नुभयो मेरो गुरुजीले, कस्तो कराउँछ त एकछिन एकछिन फेरि गर्नु त ल। पानी हो। ए सोका। म चाहिँ तल झरिसकेँ, आथेहरू अझै आइपुग्नु भएन। आथे र आजी लप्सी खोज्दै हुनुहुन्छ, सो ढिलो गर्नुभयो। अब टिपिकल रेस्टुरेन्ट आइपुग्नु लाग्यो। हामी उता पारीबाट आएको, अनि यहाँ आइपुग्यौँ। खुच्ची चाहिँ खैर पकाएको छ है।
बहिनी चाहिँ यहाँ पिङ खेल्दा रहेछ, अनि म चाहिँ पिङ खेल्न आएको, त्यही भएर बहिनीले चाहिँ यहाँ भिडियो गर्नु लाखा मेरो। भयो।
यस। आफै अलि बेसरी हालिदिनु न, आफै अलि बेसरी हालिदिनु न, खुट्टाले बल लगाएर।
लप्सी खोजेर आएँ आफै पाउनुभयो हो। ल प्लेन चढेर कहाँ जाने? कहाँ जाने तिमीहरू प्लेन चढेर? ल बाई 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 बाई।
जापान जाने जस्मिन, जापान जाने हो, जापान जाने।
हाम्रो लागि बसेर हाम्रो लागि रेडी पार्नुभयो नि त मेसिन। No baby.
Jasmine, Jasmine, भयो
कसको रे?
भयो जाने त।
छ्या। यहाँ चाहिँ मेरो बिल्ला हान्दैछ मेरो बहिनीले। ओहो लप्सी
गोजीभरि छ।
गोजी भनेछ ल लप्सी। ल अब हामी चाहिँ ढुङ्गा चढ्यौँ। कता फर्किनु? म यता फर्किन्छु, यता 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 सिधा अगाडि हेर्नु पाइन्छ होला। अँ अँ
जस्मिन त आइसक्यो बस जस्मिन।
तर घाम पर्छ क्या है। हजुर ए अँ है, अब यता फर्किनुपर्छ क्या हामी।
आबु नै सको उचकारी हो सको के रे?
बिचमा राख न, बिचमा
ल एकछिन बस्छ।
हान्दैछु।
बिचमा बिचमा, यहाँ बिचमा छ, बिचमा, छेउमा होइन, बिचमा, यहाँ बिचमा।
यहाँ बिचमा।
केबुल कार त जाँदैछ आउँदैछ।
खोइ केबुल कार कहाँ हो? ए उहाँ रहेछ है केबुल कार। केबुल कार खतरा।
म बनाइदिन्छु,
भिडियो
म बनाइदिन्छु। के भन्छ मलाई यो गुल सोक्छ नि है।
सबै छैन, नचला न मेरो हात।
हँ, खतिरमा म भिडियो गर्छु, खतिरमा गरिदिन्छु भिडियो।
ज्यास्मिन, 3 लाखको खस्यो भने के गर्ने फेरि?
हँ,
3 लाख खस्यो भने के गर्ने फेरि?
मैले त खान्छ तपाईँलाई खसाले मात्र, मेरो हात त कति उस छ कि
ज्यास्मिन यता हेर।
भइहाल्यो, अब यता
तपाईँहरूको मोबाइल कति खसिएको, मेरो मोबाइल हातमा मोबाइल खोजेर छु।
ज्यास्मिन।
कुन चाहिँ मन्दिरहरू हो?
मम्मी, मम्मी,
यो चाहिँ मन्दिर हो, बाराही मन्दिर, तालको बिचमा भएको। अनि यहाँ चाहिँ धेरै मान्छे कता कताबाट चाहिँ दर्शन गर्नको लागि आउनुहुन्छ। पानी लिएर पठाउने।
गर्दैन। ने ने
उनीहरूको हिसाबले
हामी डर लाग्छ यहाँ बस्ने,
लान्छ
डर लाग्ने है।
मजा लान्छ क्या।
ए फाइबरको यो अर्कै रहेछ कि है। के भयो?
के भयो?
हँसाउँछ काकाले पनि।
कति गिर भने त काका म भन्थ्यो।
अनि ओ त्यो दादाले देखेको छैन कि हामी हात।
ज्यास्मिन पनि हाँसेछ फेरि।
अँ
ज्यास्मिनले नि बुझेर रहेछ क्या हाँसेको।
ल हामी यहाँ आइपुग्यो।
अब मम्मी बाबा गएपछि पछि आउने है हामी फेरि घुम्न।
अँ के अरे? त्यो त तपाईँ जान्दाले फेरि घुम्छ अरे ऊ।
फेरि घुम्न आउनु भयो अरे।
हिमाल ल्याइदिउँ होइन बल्ल
ओइ ओइ छोरी, तान्नुपर्छ कि यहाँ।
ल।
कहाँ राख्नु हो तपाईँले स्कुटर? ए उहाँ खै यस्तो आउनुपर्छ। त्यो ज्याकेट पैसा सैसा ल भाइ है त गाइज। यहाँ चाहिँ यो मन्दिर घुम्न आउने मान्छेको भिडभाड रहेछ, सो रमाइलो छ यहाँनिर। अब हामी चाहिँ माथि त्यो शिवको मूर्ति भएको ठाउँमा जाँदैछौँ पुम्दिकोट। अनि त्यो ठाउँ चाहिँ टिकटकमा एकदम भाइरल भएको थियो, अनि मलाई चाहिँ जापान हुँदा एकदम जान मन लागेको थियो। सो आज नेपाल आउँदा म जाँदैछु। है हिँडेर आएको यहाँ थकाएर।
एक करोड वर्ष त भइसक्यो।
बल्ल बल्ल हामी यहाँ आइपुग्यौँ। यस्तो गर्मी भएर हिँड्ने बेलामा।
टिङ्कु त हेर्नु, टिङ्कु त टिङ्कु भइसक्यो। मकै खाने बुढी रे, मकै खाने बुढी,
हजुर तै त यहाँ गर्मी भएर कस्तो भइरह।
भुँडी कता कता फारम भइसक्यो।
अनि
हो।
कुन भगवान् हो त काका? के अरे ऊ गणेशको दाइ?
कुमार।
अँ कुमार। यहाँ चाहिँ अब हल्का फोटोसुट भइरहेको होइन। अँ के जाऊँ के अरे लास्ट टुप्पो बनाएको रहेछ बाबा है।
सँगै हान्दै तिनीहरूसँग।
अँ
भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दिकोटको दर्शनार्थ आउनुभएका समस्त भक्तजनहरू, जसले जति सक्छ त्यति गरौँ, दान र सहयोग गर्दै धार्मिक निर्माण कार्यमा आफ्नो सहभागिता जनाउन नछुटाउँ।
हस्।
मन्दिर परिसरको मुख्य।
सो हामी यहाँ सबै घुमिसक्यौँ, अनि हामी चाहिँ अब फर्किँदै बाई बाई।